भ्रातपतये नमो गणपतये नमः। प्रमथपतये नमस्तेस्तु लम्बोदरायैकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। विगत महिना चाहिँ यो महिना पनि हामीहरू विभिन्न राशिका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि लिएर मीन राशिसम्म 12वटा राशिमा 9वटा ग्रहहरू विचरण गर्दाखेरि के कस्तो फल दिन्छन् त्यही फललाई लिएर हामीहरू अहिले यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। तुला राशि, स्वास्थ्यमा केही समस्या आउने भएका कारणले गर्दा मन असन्तोष रहनेछ। कुनै पनि काम गर्दा प्रयत्नपूर्वक गरेको काम मात्रै सफलतातर्फ उन्मुख रहनेछ। तर पढाइमा भने, विद्यामा भने उन्नति र प्रगति हुने योग रहेको छ। कुनै पनि काम गर्दाखेरि आमा बुवाबाट सरसल्लाह लिएर गरेको कामले सफलता मिल्नेछ। स्वास्थ्यले समस्या गराउँदा घर परिवारसँग धेरैभन्दा धेरै समय व्यतीत गर्नुपर्नेछ। विशेष गरेर हजुरले 3 र 7 बढीभन्दा बढी प्रयोग गर्नुभयो भने, सेतो रङ बढी प्रयोग गर्नुभयो भने, उत्तर दिशा बढीभन्दा बढी प्रयोग गर्नुभयो भने सफलता मिल्नेछ। ज्योतिष प्रस्तुतकर्ता थिएँ म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी। हजुरका कुनै सरसल्लाह सुझावहरू भएदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई मैले भनेका कुराहरू चित्त बुझे भने लाइक अवश्य पनि गर्नुहोला। हजुरहरू जस्तै जिज्ञासु वर्गसम्म यदि पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सनुहोला। कुनै भिडियो अपलोड हुने बित्तिकै हजुरहरू सूचना प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा दबाउन नबिर्सिनुहोला। हवस् त, धन्यवाद। मङ्सिर महिनामा फेरि भेटिनेछ।